ओहो मकै कति राम्रो राख्नुभएको, चोक जस्तो ठाउँमा आइयो क्या गाइस। हामी खानी गाउँको नाच्ने डाँडामा जान खोजेको है, अनि कताबाट जाने कन्फ्युज भयो क्या।
ओ my God, म त स्वर्गमै आएँ कि क्या हो गाइस। नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म अस्ति जुन ठाउँमा आएर फर्केको थिएँ, यो हाम्रो गोपालदीभन्दा अलिकति यता, म त्यही ठाउँमा आएको छु। आज म हजुरहरूलाई त्यो खानी गाउँको नाच्ने डाँडासम्म जसरी पनि पुऱ्याउँछु र त्यहाँबाट देखिने सुन्दर दृश्य सबैजनाले देखाउँछु भनेर आज म हिँडेको छु। आज हेर्नुहोस् मौसमले यस्तो साथ दिएको छ, घाम चर्केको छ।
बाटो एकदम राम्रो बनाएछ यता। बाटो राम्रो भएपछि त आमामा के साह्रो कुदाउन थाल्नु भएछ हो यता त। यहाँनिर हो कि क्या हो भाँसेको। अब यतातिर पनि बनाइदियो भने त यो बाटो त बवाल हुन्छ गाइस, बवाल। गाउँतिर जोडिने बाटो हो, बसहरू होइन हरेक गाडीहरू हिँड्छ यो बाटोमा। यहाँनिर चाहिँ प्लास्टर गरेछ, यो प्लास्टर चाहिँ पहिला पनि थियो। ओए के हो यो हेर्नु त गाइस, यहाँ हाम्रो मालारानी मन्दिर होइन, यहाँबाट माथि बसहरू सबै गाडीहरू हिँड्छ भनेको थियो नि। हेर्नुहोस् ल, बस आएको देख्न पाइयो। धुलो चाहिँ रहेनछ अहिले। यहाँबाट यता राइटतिर चाहिँ एमगातिर जाने हो होइन, हामी अब त्यतातिर जाने कुरो भएन गाइज अहिले, किनभने हामी खानी गाउँतिर जाने हो। I think खानी गाउँ जाने बाटो चाहिँ यही हो। अलिक बुढो पाको मान्छेलाई सोध्न पाइयो भने चाहिँ ठ्याक्कै एन्सर राम्रैसँग पाइन्थ्यो कि। यहाँबाट तलतिर जाने बाटो पनि छ, यहाँबाट तल नै शिव मन्दिर जाने बाटो हो। पहिले एउटा भिडियो बनाइसकेको छु मैले। यो चाहिँ हाम्रो माथिको शिव मन्दिर छ, यहाँनिर चाहिँ ठुलो मूर्तिवाला। यहाँबाट माथि चाहिँ हाम्रो शिव मन्दिर छ, ऊ त्यहाँ मन्दिरमा झन्डा हल्लिरहेछ। यहाँनिर सोधौँ क्यारे। हेलो ब्रदर, यहाँ हाम्रो खानी गाउँ जाने बाटो यही हो? यही सिधै हो? ए हस्, यही बाटो रहेछ। बाटो चाहिँ सही नै आएको रहेछौँ गाइस, यही बाटो खानी गाउँ गइन्छ जस्तो लाग्थ्यो होइन। फर्स्ट अफ अल खानी गाउँ गइन्छ कि गइन्न भन्ने कुरा क्लियर हुन पऱ्यो नि त हामी होइन। खानी गाउँ गइसकेपछि नाच्ने डाँडा त यसै पनि गइहालिन्छ। ल यहाँ दिदीहरूले काम गर्दै हुनुहुन्छ। ओहो स्कुलको बच्चाहरू आइरहेछ, एक्जाम सकेर आएको होला। बाटो त राम्रै छ कि जस्तो पनि लागिरह। यो चाहिँ बराङदीमै पर्छ होला गाइज। म त यो बाटो चाहिँ त्यो शिव मन्दिरदेखि यता अगाडि चाहिँ म फर्स्ट टाइम आएको, योभन्दा अगाडि चाहिँ म यता आएको थिएन। के भन्दै थिएँ भाइले, कस्तो दामी दामी सिटहरू बनाएको कि यता। यता स्कुल, ए उ यहाँ स्कुल रहेछ, ए सहकारी संस्था पो रहेछ, स्कुल बनाइदिएको। ल जे पाइ त्यही बोलिदिने कि गाइज म फेरि बेला बेलामा। बाटो त कस्तो राम्रो है, म त अफरोड होला सोचिरहेको थिएँ। लौ नै गाइज, म बराङदीमै छु कि कहाँ छु भनिदिनु पर्यो कि, बराङदीमै छु कि जस्तो पनि लाग्छ घरिघरि।
बराङ्दी अरे यो त कहाँ बराङ्दी हो र?
अँ नै बराङदी त बराङदी नै हो जस्तो लाग्छ कि, यता कतासम्म बराङदी छ नि त। यो के सुकाएको हेर्नु त, ओहो खतरा सुकाएको। ओए ल हेर्नु त अगाडि बाटो, यहाँ घर बन्दै रहेछ। बाटो बिचरा बिचल्ली नै भएछ नि यहाँ। त्यो पनि घर, नयाँ घर बन्दै गरेको अगाडिपट्टि हो। टन्नै घरहरू चाहिँ भेटिराख्नु रहेछ। यो चहल पहलै भइराख्ने ठाउँ रहेछ यतातिर चाहिँ। बस्ने सिटहरू त क्या मजा हो कि आमै, कस्तो दामी भ्यूहरू देखिरहेको त यहाँबाट। गफर बस्नुभयो यहाँ, वाउ हेर्नु त गाइस। अब गोप्रोबाट कतिको देखिरहेछ होइन, गोप्रोबाट फेरि अलिकति टाढा टाढा अलि कालो कालो देखिन्छ होइन, त्यस्तै हो। नजिकको त राम्रै देख्छ। लौ न म त बजारमा आएँ, देउराली बजार भन्ने यही हो कि क्या हो? हेर त बराङदी त रहेछ हौ देउराली। देउराली भनेपछि यहाँबाट सोध्नुपर्छ है, ऊ त्यहाँ बुवाहरूलाई सोधौँ। हेलो बुवाहरू नमस्कार सबैजनालाई। हाम्रो यो खानी गाउँ जाने कता बाटो होला? तल्लो बाटो? ए हस् हस् धन्यवाद। यताबाट जाने हो रहेछ गाइस, म यहीँबाट गइदिएँ स्वाट्टै। यहाँ मन्दिर रहेछ। ए यहाँ त दुई तिनवटा बाटो रहेछ गाइस। ल हामी चाहिँ यताबाट हो रहेछ खानी गाउँ जाने। कस्तो राम्रो हो कि बाटो खानी गाउँ भनेर सुन्दाखेरि चाहिँ एकदम अप्ठ्यारो छ जस्तो सुनिरहेको थियो हो पहिला पहिला। ऊ ल यहाँ त पहिरो लौ नै हेर्नु त, खतरा पाराले गएछ नि पहिरो। यो अहिलेकै पहिरो होला है, अहिलेकै जस्तो देखिरहेको छु कि हेर्दाखेरि। ल्यान्डस्लाइड भएछ गाइज। ल हेर्नुहोस् पारी के विधि राम्रो गाउँ देखेको हो। ल हामी फेरि एउटा चोकमा आइयो। ओहो मकै कति राम्रो राख्नुभएको, चोक जस्तो ठाउँमा आइयो क्या गाइज।
ए एउटै रहेछ बाटो त, तल नि छ र, ए तल जाने रहेछ बाटो त है, दुईवटा बाटो रहेछ। हामीले यहाँ सोध्नुपर्ने हुन्छ, अब मान्छे नदेखेपछि यहीँ पप्पी कुकुरलाई सोध्ने त होला नि। डग्गे हामीलाई बाटो बताइदेऊ त। कति राम्रो फुलहरू राख्नुभएको होला नि, कहाँ सोध्ने होला हौ? उहाँ पारी पर हुनुहुन्छ कि। बहिनी सुन न, हामी खानी गाउँ जाने कताबाट हो? तल्लो।
खासमा कहाँ जानुपर्छ र?
हामी खानी गाउँ नाच्ने डाँडा। फर्स्ट टाइम सुन्यौ?
खाने गाउँ त यही अब
ए यो पनि खानी गाउँमै पर्छ? ए खानी गाउँ सुरु भइसक्यो कहाँबाट? त्यो देउरालीबाट यता? ए खानी गाउँ ओ केमा पर्छ? नगरपालिका कि गाउँपालिका कि कस्तो?
उतै पर्छ गाउँ, मतलब सातमा गाउँपालिका 7,
कुन गाउँपालिका?
बङ्गलादेश 7।
बङ्गासकाली साथ हो? ए ए ए ए ठिक छ, हस्, thank you. त्यो कति राम्रो घर बन्दैछ। आमा नमस्कार, सुन्नु न, हामी खानी गाउँको नाच्ने डाँडामा जान खोजेको है, अनि कताबाट जाने कन्फ्युज भयो क्या। यता पछाडि?
यहाँबाट जाने हो भने उता मन्दिर छन्, मन्दिरबाट यता घुम्ने
हजुर, यो माथिल्लो बाटो कि तल्लो?
माथिल्लो त्यो मन्दिरबाट उता नजाने, यता बाटै छ कि यता आउने, टाढो हो, त्यहाँबाट यसो जाने ठ्याक्कै पुगिन्छ।
हजुर। ए ए यता गएर मन्दिरबाट यता आएर यसो जाने।
यसो जाने देउरालीबाट ऐठुकै जाने, अब देउरालीबाट नजाने होला, यहीँबाट पनि जान्छ कि
ए हजुर। ए अप्ठ्यारो छ बाटो, यस्तै राम्रै छ, ठिक ठिकै छ।
बाटो ठिकै ठिकै छ, राम्रै छ, जान्छ।
ए ए ए ए हस्, हामीले त्यहाँ सोधेको थियौँ सोध्न त, तर खानी गाउँ भनेर सोध्यौँ कि, त्यही भएर यता पठाइदिनु भयो होला हामीलाई।
खानी गाउँ भन्दा देउराली यता जम्मै खानी गाउँ खोल्छ, त्यही भएर हो।
हजुर। ए
नाप्नाडा माथि नाप्नाडा जाने भए उता बटाइन्थ्यो, सब त्यहाँबाट उता नगएको नि यता फर्क्यो नि, त्यहाँ माथि डाँडामा चोकमा गएपछि त्यहाँ यसो जाने नि ठ्याक्कै।
हजुर हजुर। ए हस् हस्, धन्यवाद आमा। हामी यही तानसेनदेखि आएको। हजुर हस्। ल गाइस, यहाँनिर चाहिँ दुईवटा बाटो छ, हामी चाहिँ माथिबाट जानुपर्ने रहेछ यहाँ। हजुर, हामी नाच्ने डाँडा। हजुर
ए हो, यहाँ माथिबाट जानु यहाँ पर एउटा यस्तो जाने बाटो छ, यहाँ जानु घुमेर अनि जाने बाटो
हजुर हजुर, यसो गरेर घुमेर।
उयो यहाँ पर मन्दिर छ नि, त्यो पोल छ कि पोलबाट यस्तो यस्तो जाने बाटो छ, त्यहाँबाट
हजुर। ए ए हस् हस्, धन्यवाद।
बाटो सजिलै छ, यस्तो छ।
ल हामी चाहिँ खानी गाउँमा छौँ है गाइस। नाच्ने डाँडा जाने उतै पछाडिबाट है जहिले पनि होइन। यहाँ पनि के सुकाउनु भएको रहेछ मकै। हामी चाहिँ जहिले पनि जुन बाटो जानुपर्ने हो त्योभन्दा उल्टो, उल्टो त नभनौँ, जे होस् त्योभन्दा अर्को बाटोबाट चाहिँ हामी हिँड्छौँ कि जहिले पनि। यो हाम्रो चाहिँ एउटा विशेष कन्टेन्ट हो यो। अब त्यही भन्नुपर्ने हुन्छ गाइस। ल डग्गी नै डग्गी छन्। यहाँबाट यता जाने भने अझै हामी लेफ्टतिर जाने त आएन नि होइन। ल न भाइहरूले त क्या मजाले हेर्छ है टपर। ओहो त्यो पारी पारी कस्तो राम्रो देखेको हो। यहीबाट हो कि पोलबाट भनेपछि त्यही होला कि उयो होला। ए ल बुवा आमा नमस्कार सबैजनालाई। हामी नाच्ने डाँडामा जान खोजेको आमा कताबाट जाने होला?
गाडी लिएर जाने हो भने माथिल्लो बाटो जानु होला, कोणाबाट घुमेर जानु।
माथिल्लो भनेको उयो?
त्यहाँबाट माथि कोणामा गयो, त्यहाँबाट उता तल्तिर मोटर माथि गएको।
हजुर कोडामा भनेको हामी फर्केर उहीँ चोकमा कि यहीबाट भन्नुभएको? यहीबाट? ए ए हस् हस्
यताबाट हो, यता यता घुम्नु, यतापट्टि घुम्नु छ, च्याट्टै यता घुम्नु नि बाटै छ।
ए हस्।
त्यहाँबाट उकालो केला निस्किनुहुन्छ त्यत्रो।
त्यही त त्यही त। हुन्छ फर्काउँछु त्यसो भने। शीतल खानालाई बस्नुभएको यहाँ? ए हुन्छ बस्नु है। यता यता। ए हस्। कति रमाइलो गाउँ रहेछ गाइस यता त हो नि। ल हेर्नुहोस् यता बाटो रहेछ के, भाइहरूसँग फेरि भेट भयो। यहाँबाट रहेछ गाइज ल बाटो त। ओए लौ न गाइज यस्तै यस्तै बाटो भेटिन्छ कि फेरि। मेरो त यो लरक लरक भएपछि मेरो सातो जान्छ कि फेरि। ल यो राम्रै रहेछ। त्यहाँ यति मात्रै यसो डराउँदै गएछ मलाई, डराउँछु कि नै भनेर रहेछ भनेको यहाँ पनि रहेछ। ए कस्तो मजाको सम्म वा तरकारी सरकारी रहेछन्। आहा लौ न गाइज कति राम्रो गाउँमा आएँ म त। आहा लौ न लौ न। बाटोको कुरा गर्नुपर्दा यस्तै छ गाइज, बनाउँदै रहेछ बिस्तारै बनाउला होइन। अब यता फर्किने भन्नुभएको थियो, सायद यहीँबाट होला।
होइन। ल यहाँनिर चोक जस्तो आउने रहेछ गाइज, हामी यता जानुपर्छ। यहाँनिर यो बस्ने सिट बनाएको होला होइन, पानीले अलिकति बिगार्दे जस्तो भएछ। उ यहाँ तल पनि जाने बाटो रहेछ, यो पनि खानी गाउँभित्रै पर्छ होला अथवा कुनै अरू गाउँमा जोडिन्छ होला। यहाँबाट पनि दुईटा बाटो रहेछ गाइज, हामी माथि चाहिँ जानुपर्छ होइन, हामी यतै चाहिँ जाऊँ गाइज। ऊ गाउँ रहेछ गाउँ, खानी गाउँ। शारदा नेपाल अहिले कहाँ आएको छ त भन्दाखेरि खानी गाउँमा। खानी गाउँका सबैजनाहरू जाग्नु होला, मेरो भिडियो हेर्नु होला, यदि सुत्नु भएको छ भने ननिदाउनु होला। हजुरहरूको टिकटकमा मेरो भिडियो आओस् होइन, हजुरहरूको युट्युबमा मेरो भिडियो आओस् होइन, किनभने हाम्रो पाल्पालाई पनि फेमस गराउनु छ क्या गाइज, बुझ्नुभयो नि। म बारी बारीमै हिँडिरहेको छु क्या हो जस्तो लाग्छ हो अहिले पनि। हामी सही बाटोमा त हिँडेछौँ नि। अङ्कल आन्टीहरू हो कि बुवा आमाहरू हो, उहाँहरूलाई सोध्नु पर्ला। ए दुवैजना आमाहरू हुनुहुन्छ रहेछ। नमस्कार आमाहरू, हामी खानी गाउँको नाच्ने डाँडामा हिँडेको आमा, सही बाटोमा छौँ हो। अब यतै जाने, सिधै यतै जाने, नजिकै छ अब। ए हस्, धन्यवाद। गर्मी भएर बस्नुभएको हो?
भरिभरि दिदी पात ल्याएको नानी।
ए ए हुन्छ, हस् हस्।
धन्यवाद।
हामी त आइसकेछ नि हौ, आइसकेछ। ए ल यहाँ रहेछ डिटेल। ल ब्ला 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 है गाइज। वे गाइज वे, ए भगवान, ए भगवान, लौ नै देखेँ मैले हिलो खोला। कस्तो दामी देखेछ हेर्नुहोस् त। ल हेर्नुहोस् यता ऊ त्यहाँ हामीले तल अस्ति गएको गाउँदेखि देखेको टावर हो त्यो, थोरै टुप्पो मात्रै देखेको थियौँ। त्यहाँ हेर त ऊ, ओ my God, जति यता आयो उति मनमोहक दृश्य देख्न पाउनुहुन्छ साथीहरू। ल अब हामी त्यही गएर हजुरहरूलाई सबै दृश्य देखाउँछौँ है। ओ my God, ऊ यहाँ राख्छु है, ऊ यहाँ राखेर बोल्छु म।
हामी आइसकेको छौँ खानी गाउँको सबैभन्दा अग्लो डाँडो होला। किन भन्दाखेरि नि यो अब उता बजारदेखि माथि माथि निस्किँदै आएको छौँ। अनि ऊ यता यो छ नि, हामी अस्ति नै जुन खानी गाउँमा पहिलोचोटि गएको थियौँ त्यो गाउँ हो होइन। यतातिर नदी देख्न सक्नुहुन्छ काली गण्डकी। अनि यहाँ यति माथि छौँ हामी होइन, यति माथि छौँ। ऊ पारी स्याङ्जाको गाउँ पनि देखिरहेको छ। ल हेर्नुहोस्, ऊ यो कालो बादलले गर्दाखेरि होइन त्यतातिर हल्का कालो कालो देखिरहेको छ, तर आज घाम पनि बेला बेलामा लागिरहेको भएर चाहिँ त्यो बादल अहिले यतातिर सरेको बेलामा ट्याक्क त्यहाँ पनि उज्यालो देखिन्छ। त्यो बेला पारेर मैले त्यो त्यहाँ पनि छ्याक्कवाला हजुरहरूलाई भ्यू देखाउँछु होइन। यहाँबाट चाहिँ एकदमै दामी भ्यू देखिरहेको छ यता साइडतिर। अनि यतातिर डाँडा काँडा देख्न सक्नुहुन्छ, यस्तो हेर्दै कस्तो आनन्द आउने खालको डाँडा काँडा देखिरहेको छ होइन। अनि यहाँनिर बस्ने आराम गर्ने सिट पनि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर पिङ पनि देख्न सक्नुहुन्छ। यस्तो पिङ खेलेपछि बल्ल मजा आउँछ नि त होइन। अब पिङ चाहिँ अहिले अब एकैछिनपछि फेरि खेल्दै गरौँला, तर फर्स्टमा मैले सबै यहाँ के के छ हजुरहरूलाई होइन सबै कुरा देखाउन चाहन्छु। फर्स्टमा चाहिँ यतातिर यहाँनिर एउटा गेट जस्तो देख्न सक्नुहुन्छ, यहाँबाट भित्र जान्छौँ हामी चाहिँ होइन। त्यहाँभित्र के रहेछ भन्ने कुरा त हेर्न पर्यो, पक्कै पनि जान त पाइन्छ, गेट खुल्ला छ भनेपछि। यहाँनिर फुलहरू हेर्नुहोस् त कस्तो राम्रो देखेछ, कस्तो राम्रो, वाउ। यहाँ आउन पाइन्छ नि?
पाइन्छ पाइन्छ।
ए पाइन्छ रे, पाइन्छ रे। ओ यहाँ के रहेछ यो? के बनाउँदै हुनुहुन्छ रहेछ जस्तो छ यो। यो के बनाउँदै हो कि बनिसकेको हो कि के हो यो?
बनिसकेको पनि हो, अझ बाँकी पनि छ, यसलाई हुँदैछ अझै राम्रो।
ए ए यो के बनेको यो?
यो एउटा सो मात्रै के, यो के भन्छ के, के पुल भन्छ नि त्यस्तै के।
ए ए ए सोको लागि। ए यहाँ चाहिँ फुलबारी देख्न सक्नुहुन्छ।
हजुर, सोको लागि मात्रै हो।
आहा, अनि यो रुख शीतल खानलाई हामी यो रुखको फेदमा बस्न सक्छौँ। यहाँनिर दाइले शीतल खाँदै बस्नु भएको छ। यता पनि बस्ने ठाउँै रहेछ मजाको। यो टङ्कीहरू, यो चाहिँ गाउँमा पानी जाने टङ्की हो।
हजुर हजुर, लिफ्टवाला हो कि तलबाट यो रानी महलदेखि ओल्तिरदेखि भएर माथि फालेको।
ए गाउँलाई जस पानीको सुविधा छ राम्रै त्यसो भने।
सुविधा 600 घरले खाने पानी हो कि यो।
600 घरले, ल हेर्नुहोस् गाइज, 600 घरले पानी खाने टङ्की हाम्रो खानी गाउँको व्यवस्थापन एकदम राम्रो भएर रहेछ। यो टावर एनसेलको टावर हो कि के को टावर?
नमस्तेको चाहिँ होला।
नमस्तेकै हो। ए र यतातिर
प्लस यो उस पनि हो कि वाइफाई सफाइ जम्मै आउने।
सबै। ए हजुर,
अहिले भर्खर जो जोड्यो नि कालो तार।
ए कुन वाइफाई आएको छ?
ए
यहाँ त अहिले त कुन हो मलाई त्यति छ न, धेरै किसिमको छ।
हजुर,
आफ्नो आफ्नो चोइसले राख्नु।
ए आउन चाहिँ आएको छ होइन?
यो त उसको चाहिँ भयो के अरे होइन, आज
ए आफ्नो आफ्नो चोइस भनेपछि चाहिँ यहाँ सबै वाइफाईहरू आएको रहेछ त्यसो भने।
लगभग आएको
त्यही त। यहाँबाट माथि अरू केही छ र?
छैन। एउटा यसको मेन टङ्की भनेको माथि छ, मेन भन्नाले उम्रेर झर्ने जस्तो के खसालेर त्यसपछि सप्लाई हुने हो कि यिनीहरू सबै।
यसको मेन टङ्की? ए यही नजिकै छ।
ऊ त्यो यो टावरदेखि माथि ऊ ती देखिएछ नि थोरै सानो।
हजुर, र त्यहाँनिर चाहिँ यहाँ पानी आउने अर्को मेनवाला टङ्की रहेछ त्यहाँनिर।
कहाँदेखि आउनुभएको?
हामी तानसेनदेखि आएको। हजुरको घर यतै कता? यता यता तल?
हाम्रो यही ए ठुलो गाउँ छ नि आउँदाखेरि।
हजुर, यहीँ तलपट्टि।
हजुर हजुर, यही डाँडा मुनितिर हजुर एरिया।
हजुर हजुर। ए धेरै ठुलो रहेछ नि खानी गाउँ त।
तर खानी गाउँ भन्ने एउटा ठुलो एरिया पऱ्यो, त्यसको फेरि टोल टोलको फेरि अलग अलग नाम छ।
ए अनि यो ठाउँको नाम के हो त? नाच्ने डाँडा नै भन्।
यसलाई नातिनी डाँडा भन्छ, यतापट्टि अर्कै भन्छ खानी गाउँ।
हजुर
खानी गाउँ जब हो त्यो हाम्रो गाउँ खानी गाउँ भनेको कमेरै भन्छ।
हजुर। ए ए यता कमेरे पर्यो यो गाउँ।
हजुर ऊ यता पारी पारी झाँग्री खानी अनि कल्लाबारी टाँकी चोर भन्ने रानी मलमासतिर।
हजुर
हजुर त्यस्तो एरिया ठुलो, त्यो ऊ भने जस्तै कि एउटा फरक।
ए हजुर ए हजुर। तानसेनभित्र विभिन्न टोल भए जस्तो।
हजुर हजुर
ए हजुर। त्यो कल्लाबारीतिर चाहिँ हामी अलि अस्ति नै गएको थियौँ।
हजुर, उता देखिन्छ नि पारी।
हजुर देखिने रहेछ। अनि त्यहाँ एकजना आमाले हामीलाई बताइदिनु भएको थियो त्यो डाँडाबाट सबै देखिन्छ भनेर, अनि खोज्दै यहाँसम्म आएको कि। हुन्छ ल, हामी उता जान्छौँ अहिले। सो हामी चाहिँ अब यहाँबाट उ त्यहाँ टावरतिर जान्छौँ। टावरबाट अब कति भ्यूहरू देखिन्छ होइन, कस्तो देखिन्छ सबै हजुरहरूलाई देखाउँछु म चाहिँ। बन्दैछ यो अझै राम्रो बन्छ यहाँ हरियाली होइन। अब चाहिँ अलिकति यस्तो बाटोबाट हामी त्यो टावरसम्म जानुपर्ने हुन्छ। हामीले त्यहाँ कलाबारी पुग्दाखेरि गाइज होइन देखेको जुन टावर हामीलाई यहाँ देखेर शङ्का लागेको होइन, त्यो ठाउँ कहाँ होला भनेर जुन हाम्रो दिमागमा कुरा खेलिरहेको थियो नि, त्यो टावर चाहिँ यो रहेछ कि। ल हेर्नुहोस्, फाइनली हामी यो टावरमा चाहिँ आउन सफल भइयो। यहाँनिर चाहिँ यतातिर घर पनि देख्न सक्नुहुन्छ, घर रहेछ। हो ल, यहाँ त मकैको डाँठहरू छ त हौ। लौ न, यस्तो रमाइलो छ त यहाँ त। हामी यो सिँढीबाट हामी टावरमा जान्छौँ। अनि यो टावरमा गएपछि कहाँ देखिन्छ, कति गाउँहरू देखिन्छ सबै देखाउँछु म हजुरहरूलाई। तर थकै लाग्यो गाइस त्यहीँबाट यहाँ आउँदा पनि। ओ my God, म त स्वर्गमै आएँ कि क्या हो गाइस। स्वर्ग देख्न चाहनुहुन्छ नि, म देखाउँछु, रोक्नुहोस्। ल हेर्नुहोस् त
त्यो रानीमहल हो क्या?
कति राम्रो देखेको। ऊ एउटा ओल्लो छ नि ओल्तिरपट्टि खोला, त्यो रानीमहल।
अँ अँ, पारी चाहिँ रिडीबाट आएको बगेको पानी।
ऊ त्यो पल्तिरपट्टिको चाहिँ उसबाट आएको, रिडीतिरबाट। त्यो रिडीदेखि माथिपट्टि पनि गाउँ त्यो छेर्लुङ होला सायद है।
अँ, उतापट्टि होइन, अझै उतापट्टि एक टर्निङ हान्दा छेरुङको लगभग लगभग भएको हो सायद त्यो।
यतापट्टि पनि त हरियाली देखियो नि यता हो। अँ होला है। उयो चाहिँ हाम्रो सटुका स्याङ्जातिर पऱ्यो त्यो डाँडो। त्यसपछि यतातिर हामी अस्ति गएको, यतातिर बाहुन गाउँ हो गाइज ल होइन।
कुन हो यो? बाहुन गाउँ होला कि यो?
अनि उयो त्यो स्कुल हो जस्तो लाग्यो, कलाबारी स्कुल हो।
गाडी चलेको हुन्छ।
त्यो बोर्ड पनि देखेछ अलिअलि।
उहाँ पारी
त्यहाँबाट हामी यता बाटो हुँदै यता यता आयौँ, ऊ यता आयौँ, यो बाहुन गाउँ भयो। अनि त्यहाँबाट उतापट्टि जाने त्यो बाटो चाहिँ टाकी चौरतिर जाने।
उहाँ टपमा मन्दिर पनि रहेछ सायद।
कहाँ टपमा?
उहाँ टपमा देखेको छ, पहेँलो खालको मन्दिर जस्तो देखेको छ उहाँ टप।
यतापट्टि? ए अँ है।
अँ, देखेको छ।
ल हेर्नुहोस् त गाइज, यो फेरि कहाँको मन्दिर हो यो? त्यो पनि खानी गाउँभित्रै पर्छ होला। लगभग गाउँहरू त देखिने रहेछ हौ यहाँबाट। यहाँबाट यसरी हेर्दै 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 जाँदा नि गाइज, ओ my God, यस्तो तल देखिन्छ, सिरिङ्ग हुन्छ। सो गाइज यहाँनिर हामी एकैछिन बस्यौँ होइन, यहाँबाट देखिने सबै भ्यूहरू हेऱ्यौँ, हजुरहरूलाई पनि मैले देखाइसकेँ, हेर्नुभयो होला होइन। यहाँ चाहिँ कस्तो किराहरू उडिरहेको छ कि, अलिकति किराले अट्याक गरिरहेछ। सो अब चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ, लगभग आधी घन्टा जति नै हामी यहाँ बस्यौँ होइन। गाइज म चाहिँ टावरबाट झरिसकेँ होइन, भ्यू टावरबाट। एकदमै मनमोहक दृश्यहरू यहाँबाट देख्न पाइयो होइन। सबैतिर खानी गाउँको धेरैवटा गाउँहरू यहाँबाट देखिने रहेछ, देखिसक्नुभयो हजुरहरूले पनि होइन। म चाहिँ फर्किँदैछु।
तिजमा चाहिँ नाच्न आउनुपर्छ यहाँ चाहिँ।
अस्ति हामी त्यहाँ कलाबारी जाँदाखेरि होइन एउटा आमाले भन्नुभएको थियो नि त, यहाँ तिजको बेलामा यहाँ नाच हुन्छ अरे है। अब अर्को तिजमा यहाँ नाच्न आउनुपर्छ हामी। हामी चाहिँ अघि गएको यता आएर होइन, यतापट्टि घुमेर गएको थियौँ नि, त्यहाँबाट आएर अघिकै बाटो नफर्केर यतापट्टिको बाटोबाट आएको छौँ होइन। बुझ्नुभयो होला मैले भनेको होइन। बाबुहरू खेलिरहेको रहेछ अनि यहाँ चाहिँ बस्ती रहेछ कि, यता घाँस लिएर आउनु भएको छ। अनि बाटो चाहिँ यस्तो रहेछ यताबाट होइन। फर्किँदाखेरि यो बाटो हेर्दै फर्क्यौँ न भन्ने सोचेर हामी चाहिँ यताबाट आयौँ। उहीँ तलैसम्म घरहरू रहेछ, यताबाट नि अन्ततिर जाने बाटो पनि रहेछ एउटा। यहाँ पुरानो घर रहेछ जुन घरमा चाहिँ कोही पनि बस्नुहुन्न। बाटो चाहिँ दुवैतिरबाट सजिलै भन्न मिल्छ। हामी सायद यो बाटोबाट देउरालीमा झर्छौँ होला। हो रहेछ नि त गाइज, हामी त देउरालीमा झरिने रहेछ। ल हेर्नुहोस् त, देउरालीबाटै जान सजिलो हुँदो रहेछ नि त हामीलाई त माथि त। हामीले खानी गाउँ भनेर सोध्यौँ, सो हामीलाई खानी गाउँतिरै बताइदिनु भयो, नाच्ने डाँडा भनेको भए हामी यहाँबाट सिधै जान सक्नुहुँदैछ।
अँ, त्यही भएर नाच्ने डाँडा।
अघि चाहिँ हामी यताबाट तलबाट गएको थियौँ भने अहिले चाहिँ हामी यो बाटोबाट झर्दैछौँ, बिचको बाटोबाट। यो मन्दिर त ठ्याक्कै चिन्नु भएन होइन, यतातिर अर्को बाटो पनि देख्न सक्नुहुन्छ। सो गाइज अब चाहिँ हामी फर्केको होइन, अब बाटो दुईतिरकै बाटो लगभग देखाएँ मैले। यति यताबाट जोडेर यो बाटो फर्किन्छौँ भन्न चाहिँ मैले बिर्सेछु होइन। अब त्यो त बुझिहाल्नुहुन्छ हजुरहरूले, त्यो देउरालीको चोकमा आएपछि मैले ठ्याक्कै देखाएँ नि त यहाँनिर भनेर, अब मेसो पाइहाल्नुहुन्छ त्यति त। सो अब चाहिँ हामी घरतिर लाग्छौँ। यहाँनिर बाटो सरसफाइ चलिरहेको रहेछ। वा अब चाहिँ लागेको है त। Stay tuned, love you all, bye bye.